त सुनाउँछन् नि, तपाईँको त कस्तो राम्रो स्वर, तपाईँको यो स्वर त अन्तर्राष्ट्रिय स्तरको छ भनिदिनु पर्छ। बुढा दिनभरि पनि गाएर सुनाउँछन्।
ए
यसो बेला बेला चाहिँ कति राम्रो स्वर, राम्रो स्वर छ भनिदिनु पर्छ है तपाईँले।
हो, जाउँ न जाउँ न।
ल ल,
गाई चटारिन्छ, गाई चटारिन्छ। यो चटारिन्छमा चाहिँ अलिकति मैले शब्द मिस्टेक गरेँ कि जस्तो लागिरहेछ।
बाजे नमस्कार।
नमस्ते।
नमस्ते।
तपाईँले के भन्नुभयो?
बाजे नमस्कार भने।
को बाजे? कसको बाजे? मिस्टर खड्काजीलाई बाजे भन्ने तपाईँ?
ए खड्काजी नमस्ते नमस्ते।
खड्काजी नमस्कार।
यसरी लाइनमा आउनुपर्छ सबैजना।
ए खड्काजी, हामी चाहिँ तपाईँको गीत सुन्नलाई चार गाउँ पारीबाट आएको।
फोटो यहाँ राखिदिनु त।
ए चार गाउँ पारीबाट आएको है। तपाईँको गीत त अत्याधिक छ अरे, अत्याधिक हिट।
अत्याधिक हो र खड्काजी, अस्ति एकजना मान्छे मर्न लाएर तुलसा मुखा सुताइसकेको मान्छे तपाईँको गीत सुनेपछि जुर्गै उठेर घाँस काट्न हिँडे। त्यस्तोसम्म अचम्म पावर छ तपाईँको गीतमा,
ए जुरुक्कै उठेरै गएको
एकदमै
उठेर घाँस काट्नै गयो अरे नि पछि त।
सकिहाल्यो नि। मैले फेरि एकदम अन्तर्राष्ट्रिय क्वालिटीमै गाइरहेको क्या। नेपालमा त मान्छे त पोख्लुकै जान्छन् नि, सकिहाल्यो नि।
अब लोग्ने स्वास्नीको झगडा हुँदाखेरि तपाईँको गीत सुनेपछि नाच्न थाल्छन् अरे झगडा छोडेर।
त्यस्तो शक्ति छ तपाईँको गीतमा।
हो र भने
कस्तो गीत होला।
कुरै नगरी नेपालमा कोही छैन तपाईँ यस्तो यस्तो प्रतिभा भएको मान्छे।
ल न एकचोटि मैले अहिलेसम्म सुन्न पाएको छैन कि यसले सुनिसकेछ है। मलाई चाहिँ अति रहर, अति रहर, एक फेर कान पवित्र पार्नु पर्यो
साँच्चै हो,
एकचोटि कान पवित्र
एकदमै
कन्फर्म हो,
एकदमै कन्फर्म।
कन्फर्म एकचोटि
मैले गाउनु पर्यो।
हजुर हजुर खड्काजी लौ न,
जम्मा
एकचोटि मात्रै किन पाँचचोटि नै गाइरहेको नि।
गाइदेऊ न।
गाइदिउ भन्छ
हजुर ल खड्काजी,
ल त।
लागिरहेछ पुछ दुनियाँलाई के सुनाउन।
ओए अनि गीत सुनाउँछ भनेर ल्यायो नि तैँले मलाई।
अब
उहाँबाट मलाई चाहिँ ठगेर ल्याउने हो, मान्छेको घाँस काट्न जानु थियो बारीमा, खै सुनाएको यहाँ।
ना अब सुनाउँथ्यो त, अब आज के भयो बुढाको?